समृद्धिको आधार यो कार्यक्रम अर्थ र रोजगार। दर्शकबिन, अर्थ र रोजगार लिएर आज पनि हामी सदाझैँ उपस्थित भइसकेका छौँ। कार्यक्रम अर्थ र रोजगारलाई प्रस्तुत गर्ने गरेको छ जनसवाल राष्ट्रिय दैनिक र जनदबाब साप्ताहिकले। कार्यक्रम अर्थ र रोजगारमा हामीले अर्थ र रोजगारसँग सम्बन्धित विविध सामग्रीहरू तपाईँहरू समक्ष लिएर आउने गरेका छौँ। त्यसै क्रममा आज पनि हामीले विविध सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गर्दैछौँ।
नेपाल वैदेशिक रोजगार पत्रकार समाजको एक टोलीले नवनियुक्त श्रम मन्त्री एमएस थापासँग आफ्नै कार्यकक्षमा एक अन्तर्क्रिया कार्यक्रमको आइतबार आयोजना गरेको छ। सो कार्यक्रमको नेतृत्व समाजका अध्यक्ष मदन कुमार श्रेष्ठले गरेका थिए। कार्यक्रममा वैदेशिक रोजगार पत्रकारका सम्पूर्ण पत्रकारको उपस्थित थियो। सो अवसरमा मन्त्री थापाले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन आफू कटिबद्ध भएको बताउँदै आफू कसैसँग नझुकी कामदारको पक्षमा काम गर्ने दावी गर्नुभयो।
यो संस्था चाहिँ बढी बदनाम छ होइन, त्यो यहाँ थाहा छ कि यसलाई त निर्मूल त के होला र? अब हिटलरको अब चाहिँ शासन पनि नभएको कुरा हो, बाबाको शासन नभएको कुरामा होइन, म यो होला चाहिँ अब त्यो सामान्य अब चाहिँ यत्रो फुच्चे पार्टीको एउटा आएर मैले पनि के गर्न सक्छु हेर्नुहोस् होइन। त्यो योभन्दा बढी कुराकानी गर्नु पनि त्यो मेरो तपाईँको चाहिँ गफै हुन्छ त हेर्नुहोस् होइन। त यसको डिग्रीलाई चाहिँ कति कम गर्न सकिन्छ रहेछ हेर्नुहोस् होइन। त बढीभन्दा बढी तपाईँको के अब त्यो के भन्दाखेरि चाहिँ जनतालाई चाहिने हुन्छ न्यायपूर्ण ढङ्गले अब त्यो छिटो छिटो होस् भनेको मेरो चाहना हो क्या। जस्तो बिहान पनि सजिलो के अरे हेर्नुहोस् अझै यहाँ अब आएको सेवाग्राहीको काम चाहिँ 24 घन्टाभित्र हुनुपर्छ होइन। यदि कुनै पनि हातले भएन होइन, भएन भन्नुहुन्छ भने उसलाई एउटा स्लिप चाहिँ थमाइदिनु कि यो चिज भएन भनेर 1 2 3 4 भनेर चाहिँ त्यो थमाइदिनुहोस् है कि त्यो कारण रित आएपछि तपाईँले गरेको हुनुपर्छ। र यदि त्यसरी तपाईँ त्यो चिज गरेनौ र अनावश्यक रूपले जाने जा होइन, अब यहीँ चाहिँ मिलाएर चाहिँ मिल्ने कुराहरू होइन, अब चाहिँ यहीँ अब चाहिँ राजधानीमै चाहिने कानुनी प्रक्रिया मिलाएर मिल्ने कुराहरूलाई त हुम्ला फर्किएर जा कागज लिएर आइज, जुम्ला फर्केर आइज, ताप्लेजुङ गएर आइज भन्छ त्यो कुरा मलाई पच्दैन है। मैले कुरा भने जनताको हितमा गरिबहरूको चाहिँ पक्षमा यदि कुनै अब चाहिँ कुनै चाहिँ कानुन ऐन नियमहरू या त्यस किसिमका आदेश निर्देशन चाहिने जुन चाहिँ नमिल्नु छ भने त्यसलाई मिलाउनु पर्छ त्यसलाई होइन। त कानुन भनेको तपाईँको मान्छेको सुविधालाई बन्ने कानुन हो होइन। मान्छेलाई चाहिँ असुविधा खडा गर्ने त्यो होइन कानुन होइन। कानुन भनेको त एउटा व्यवस्थित रूपमा एउटा के अरे त्यो छ तपाईँको चाहिँ जनताले सुविधा पाओस् भन्ने कुरा हो नि होइन। त्यही व्यवस्थित रूपमा जनताले सुविधा पाओस् भनेर कानुन बनाउने, फेरि त्यही कानुनले कसैको तपाईँको चाहिँ घाँटी रेटिन्छ भने त्यो कुरा गलत कुरा मेरो दृष्टिकोण है। त्यस कारणले यहाँहरूले मेरो भिजन पुग्नु लागि मलाई लाग्छ at least it takes time.
Nepal वैदेशिक रोजगार पत्रकार समाजको आयोजनामा वैदेशिक रोजगार क्षेत्रमा देखेका समस्या र समाधान विषयको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोमबार अपराह्न सम्पन्न सो अन्तर्क्रिया कार्यक्रममा वैदेशिक रोजगार क्षेत्रका व्यवसायीहरूको उपस्थित थियो। कार्यक्रममा आगामी 24 चैतमा हुने वैदेशिक रोजगार व्यवसायी संघको अधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार बनेका प्रेमबहादुर कटवाल, हंसराज वाग्ले, बलबहादुर तामाङ र किरण किशोर घिमिरेको उपस्थित थियो भने प्रमुख अतिथिमा श्रम तथा यातायात मन्त्री एमएस थापा रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै श्रम मन्त्री एमएस थापाले वैदेशिक रोजगारको क्षेत्रमा सुधार गर्नका लागि व्यवसाय नै लाग्नुपर्ने बताउँदै विभागका कर्मचारीलाई घुस नदिन आग्रह गरे।
कुन कर्मचारीले घुस खाएको छ होइन, कति माग्यो र कति घुस दिनु नसके तपाईँ काम रोकिनु होस्, दिनुहोस् मलाई होइन। मलाई बाटोमा भेटाए पनि दिनुहोस्, अफिसमा आए पनि दिनुहोस्, यसको लागि तपाईँ बिउले कुर्नु पर्दैन, यही दिनुहोस् न। र मैले कारवाही गरिनँ भने बल्ल मलाई तपाईँहरूले त्यो के के भन्नुपर्ने हो त्यो साहस छ तपाईँहरूको। त यो कुराहरू त्यहाँनिर जुन छ तपाईँको हामी सबैले त्यहाँनिर चाहिँ एउटा छातीमा हात राखेर सोच्नुपर्छ। हामी आफै तपाईँको चाहिँ घुस दिन जाने, त्योहरू चाहिँ घुस खा घुस खा भन्ने कुरो पनि अलिक त्यहाँनिर नमिल्छ। त्यस कारणले चाहिँ पहिला सुरु तपाईँ आफै प्रतिबद्ध गर्नु हामी भित्र तपाईँले घुस दिँदाखेरि काम भएन मलाई भन्दा के ल मन्त्रीज्यू फल्नाले यति घुस मागेर जाने हुन्छ, मेरो मैले दिन नसकेको मन्त्रीज्यू मेरो काम भएन भने मलाई भन्नुहोस्, हिम्मत छ तपाईँको? म त तयार छु, म त तयार छु, उजुरी यही होस्। त्यस कारण मैले हिजै त्यहाँनिर सचिव बनाएर के भनिन्छ भने कुनै पनि त्यहाँनिर सेवा गरेको काम तत्कालै हुनुपर्छ। यदि त्यहाँनिर त्यो अब त्यो हुन सके भएन भने भोलिपल्ट त्यो चाहिँ त्यो बाध्य हुनुपर्छ।
वैदेशिक रोजगार व्यवसायी संघको अधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार प्रेमबहादुर कट्टरले व्यवसायीहरूले हाम्रो आचार संहितालाई साथमा राखी चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने बताउँदै यस व्यवसाय हकहितको लागि राज्य पक्षबाट सकारात्मक आवाज नआएको बताउनुभयो।
अहिले हाम्रो श्रम मन्त्रालय कुन पोजिसनमा छ र वैदेशिक रोजगारको क्षेत्रले गर्दाखेरि मन्त्री नै चेन्ज हुनुपर्ने, प्रधानमन्त्रीले नै बर्खास्त गर्नुपर्ने स्थिति, त्यसलाई पनि हामीले ध्यान दियौँ। चुनौतीका विषयहरूमा अलिकति भन्छु। राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री लगायत सम्पूर्ण राज्य शक्तिले यसलाई ध्यान दिएको स्थितिमा हामी व्यवसायहरूले हाम्रो आचार संहितालाई साथमा राखेर आत्मसात गरेर चुनौती गर्दै अगाडि हिँड्नुपर्ने दिन आएको छ। यो त्यति खेलाती दिन छैन, सबैभन्दा नम्बर 1 भने यसको महत्वको विषयमा यति नै भन्छु कि यसले महत्व कहाँ पुर्याएको छ। रह्यो देशभित्र रहेको हामी 5वटा मन्त्रालय अन्तर्गत हामी घुमेर हामी काम गर्नुपर्ने स्थिति छ। श्रम मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सञ्चार मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसपछि गएर परराष्ट्र मन्त्रालय। यति भित्र रहेको विभागीय अन्तर्निकायलाई समन्वयकारी भूमिका गरेर अगाडि जानुपर्ने यो यहाँ यो एउटा चुनौतीको विषय छ। जब यहाँबाट हामीले वैदेशिक रोजगारको नाममा हाम्रा कामदार नेपाली दाजुभाइ विदेशमा पठाउँछौँ, नेपालको भूमि छोडिदिँदै विदेशी भूमि त्यहाँ परराष्ट्रलाई पुगाएर जानुपर्ने स्थिति छ। त्यहाँ पनि त्यति नै समन्वय गर्नुपर्छ। देशभित्र र बाहिरको समन्वय भूमिका हामी व्यवसायले खेल्नुपर्ने स्थिति हुन्छ। र यहाँलाई भनिराख्दा यसले कति पुर्यायो, योगदान के दियो, कति प्रतिशतले काम गरेका छन्, मुलुक कसरी धानेको छ भन्ने कुरालाई हामीले व्याख्या गरिरहनु पर्दैन, सम्पूर्ण पक्षले हेरेको छ। र यसलाई एकातिर भाषण गरिन्छ, सिङ्गो राज्य वैदेशिक रोजगार व्यवसाय धानेको छ भनिन्छ। यसलाई सुरक्षित, मर्यादित, सम्मानित र जाने कामदारको हकको लागि सुरक्षा गर्नको लागि किन आवाज आउँदैन त्यस्तो ठाउँबाट? त्यो आवाज ल्याउनुको लागि, त्यो आवाज बुलन्द बनाउनुको लागि हामी व्यवसाय एकता अपरिहार्य छ।
प्रेमबहादुर कट्टरले हाम्रो पहिचान भनेको व्यवसाय नै भएको बताउँदै विजय भएर आएको टोलीले यो व्यवसायलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउँदै लानुपर्नेमा जोड दिनुभयो।
हाम्रो पहिलो आइडेन्टिटी भनेको पनि व्यवसाय नै हो, त्यसलाई मैले चाहिँ बढी जोड दिएको हुन्छु। र यतातिर हामीले अहिले ध्यान दिनुपर्ने स्थिति मैले अघि पनि दोहोऱ्याइसकेँ, अब अहिले पनि फेरि कुरा छु। मेरो एउटै मात्र छ, डे टु डे हामीले काम गर्दा भोगेका कुराहरू र यो क्षेत्रलाई उद्योग बनाएर परिणत गर्नुपर्छ भन्ने कुरा र छिमेकी राष्ट्रहरूले जसरी वैदेशिक रोजगार गरेको छ अथवा श्रीलङ्का मात्रै मोडल एउटा चाहिँ वैदेशिक रोजगार ब्युरोबाट जसरी वान सिस्टम गरेको छ, त्यतातिर पनि अलिकति हामी ध्यान दिएर जाने भने भोलिको दिनमा यो क्षेत्रलाई साँच्चै व्यवस्थित, मर्यादित, सम्मानित र जाने कामदारहरूको हकको लागि सुरक्षार्थ हामीले चाहिँ अहोरा नभनिकन काम गर्नुपर्ने स्थिति छ। र हामी व्यवसायको आइडेन्टिटी त्यसमा नै निहित रहन्छ र यसलाई त्यसमा व्यवस्थित गर्नको लागि नै अहिलेको प्रत्याशी हामी जति अध्यक्षहरू छौँ उहाँहरू सबैले त्यसरी नै काम गर्नुहुन्छ र त्यसकै लागि पनि यो चाहिँ अहिले प्रजातान्त्रिक अभ्यासमा चारवटा प्यानलबाट हामी उभिएका छौँ। भोलि कुनै न कुनै प्यानलमा अथवा मिश्रित रूपमा कोही विजय अवश्य आइन्छ। त्यो आएको विजयी टोलीले त्यो चिजलाई व्यवसायको जुन एउटा जुन स्थिति छ त्यो चिजलाई लिएर अगाडि जानेछ भन्ने एउटा मान्यता छ।
हामी व्यवसायीहरूलाई दुःख दिने सम्बन्धित निकाय र व्यवसायलाई जबरजस्ती भ्रष्टाचारमा संलग्न गराउने व्यक्तिहरू विरुद्ध आफ्नो उम्मेद्वार भएको बताउनुहुन्छ अध्यक्षका उम्मेद्वार हंसराज वाग्ले।
यो व्यवसायभित्र अत्यन्तै ठुला घराना, मझौला तथा साना व्यवसाय बीचको ठुलो खाडल छ। त्यस खाडललाई सबैसँग समन्वय गरेर त्यो खाडल पूर्ण सक्ने दावेदारीका साथ आज नेपाल वैश्य व्यवसाय सङ्घको प्रथम उपाध्यक्ष र म स्वयं हंसराज वाग्ले मेरो उम्मेदवारी आगामी निर्वाचनमा प्रस्तुत भएको छ। प्रतिस्पर्धी उम्मेदवारहरूको बारेमा म केही भन्न चाहन्न, तस्बिर आफै बोल्छ। व्यवसाय मित्रहरू, भावी नीतिमा हेर्ने हो भने हामी आफूले भन्नुपर्ने कुराहरू धेरै लामो छैन। यो वैदेशिक रोजगार व्यवसाय 2042 सालको ऐनमा पनि चलिरहेको थियो र 2064 परिवर्तन भएर आएको ऐनमा पनि चलिरहेको छ। आज 20औं वर्षभन्दा माथिको यो व्यवसाय सञ्चालन भइरहँदा पनि हामी व्यवसायहरूमा काम गरिरहेका छौँ, मान्छे पठाइरहेका छौँ, जीविकोपार्जन गरिरहेका छौँ। हामीले त्यत्रो ठुलो एकैचोटि रिमोट कन्ट्रोल ल्याएर भड्को मार्नुपर्ने अवस्था छैन। तर त्यति हुँदाहुँदै पनि केही चुनौतीका विषयहरू अवश्य छन्। यदि मैले नेतृत्वको जिम्मेवारी पाएको खण्डमा कामदार र व्यवसायको हितमा कम्तीमा 5-6वटा भए पनि सकारात्मक र कामहरूको सुरुवात गर्नेछु। भन्नै पर्दा हामीले आफैलाई, हामी सधैँ फोरममा बोल्ने गर्छौँ, हामीलाई फटाहा भन्छन्, चोर भन्छन्, दलाल भन्छन्, हामी भन्छौँ। अब म साँच्चीको आजैका मितिबाट म यहाँहरूसँग प्रण गर्नेछु, कुनै पनि फोरमबाट हामीलाई फटाहा भन्छन् भनेर म भन्ने छैन। व्यवसाय मित्रहरू, सरकारी निकायले दिन दहाडै हामीलाई भन्ने खोलेरै भन्नुपर्दा श्रम मन्त्रालय अन्तर्गत रहेका श्रम रोजगार विभागमा दिन दहाडै हामीलाई एउटा सानो अङ्क र अक्षर नमिलेका भरमा बनाइएका अङ्क र अक्षर नमिलेको देखाएर डकुमेन्ट मिलेन भन्ने भरमा भ्रष्टाचारको चरम सीमा पुर्याएर हामीलाई दिनताडै भ्रष्टाचारमा संलग्न गराउने व्यक्तिहरूका विरुद्ध पनि मेरो उम्मेदवारी रहेको छ व्यवसाय मित्र।
आफ्नो उम्मेद्वार स्वास्थ्य परीक्षणकर्ताहरूको संस्था गामकाको विरुद्ध भएको बताउँदै व्यवसाय एकता, सुरक्षा र मर्यादित बनाउने कुरामा मेरो समूह प्रतिबद्ध रहेको बताउनुहुन्छ अध्यक्षका उम्मेद्वार बलबहादुर तामाङ।
मैले सानो बुँदागत रूपमा मेरो उम्मेदवारी किन त भनेर भन्दा उहाँहरू चारजना मध्येमा प्रेमजी फोरेन इम्प्लोइमेन्टको अध्यक्ष भइसक्नु भएको छ, निर्वाचन पनि भइसक्नुभयो, अब मेरै पालो दाइ भनिरहेको छु मैले। त्यस्तै हंसराज बाबु सचिवदेखि माथि माथि जानु भएको छ, माथि पुगिसक्नु, अब प्रथम पुगिसक्नुभयो होइन, अब प्रथमबाट अरू फेरि अध्यक्ष बनाउला, म पनि पुनः लडेको त्यस कारण छोडिनँ भने फेरि पनि अगाडि लड्छु। किरण किशोरजीलाई पनि त्यही भनिरहेको छु होइन, यसपालि धेरै लोकतान्त्रिकले सम्हालिसक्यो, अब प्रगतिशील पनि पाला आएर बनाउने एकछिन छोडिनुहोस् न भनिरहेको छु। काम गरेर व्यवसायको बिचको अवस्था उचित रूपमा व्यवस्था गर्न छलफल गर्नुपर्छ, तोडफोडको रूपमा होइन भन्ने मलाई लाग्छ। वैदेशिक रोजगार विभागमा रहेको विकृति विसङ्गति निर्मूल गर्न माथिबाट डी साहब फेरि आइसक्नुभयो, यहाँ कुरा भएको थियो, आइसक्नु भएको छ। माथि मात्रै राम्रो गरेर होइन, तल पूर्व स्वीकृति दिँदाखेरि पैसा बिना भएकै छैन, तपाईँ माथि पनि शुद्धिकरण गर्छ भनेर हुँदै हुँदैन। अन्तिम स्वीकृति उहाँले दिनुहुन्छ, एयरपोर्टमा फर्काइदिइरहेको छ, त्यहाँ फेरि पैसा चढाउनुपर्छ। उहाँले जति टाइट गर्नुभएको छ त्यति समस्यामा पारेको अवस्था छ। त्यस कारण त्यसलाई निर्णय गर्नको निम्ति उनले उहाँले गर्नुभयो भने काम होला जस्तो लाग्छ मलाई। त्यस्तै व्यवसायका कामहरूको हक साथै वैदेशिक रोजगार सम्बन्धी जनचेतना र कोष अनुसन्धान गर्नका निम्ति विशेष कोषको व्यवस्था गर्ने मेरो प्रयत्न रहनेछ। जस्तै व्यवसायिक सुरक्षा, एकता, मर्यादित व्यवसायको निम्ति हाम्रो समूह, हाम्रो यो समूह प्रतिबद्ध छ।
अध्यक्षका उम्मेद्वार किरण किशोर घिमिरेले यस व्यवसायले गरिबी निवारण गर्न मद्दत गरेको बताउँदै जबसम्म 2042 र 2064 को ऐनमा सुधार आउँदैन तबसम्म वैदेशिक रोजगार व्यवसाय मर्यादित र व्यवस्थित नहुने दावी गर्नुहुन्छ।
मैले देखेको सुदूर गन्तव्य वैदेशिक रोजगार, सुदृढ अर्थतन्त्रको आधार निशुल्क वैदेशिक रोजगार आज प्रारम्भ गर्यो भने 10 वर्षमा निशुल्क वैदेशिक रोजगार हुन सक्छ। मैले देखेको गन्तव्य, मैले देखेको भविष्य त्यो। यस व्यवसायले गरिबी घटाउनमा पुगाएको योगदान 10 वर्षको यत्रो द्वन्द्वकालमा 41%बाट गरिबी 31%मा झरेको छ, 31%बाट झरेर 25%मा गरिबी आएको छ। त्यस कारणले साथीहरू, पहिलो कुरा हामीले कमिटमेन्ट गरौँ, गर्वका साथ बाँचौँ, we are the pride of the nation र workers are the more pride of वैदेशिक रोजगार ऐन 2000 हामीलाई 2064ले हामीलाई भिसा चार्ज भन्ने स्पष्टीकरण गरेको छ। तर आर्थिक ऐनले साथीहरू, आर्थिक ऐनले के गरेछ? कुनै पनि बिल भरपाई बिना हामीले खर्च लेख्नु गर्न सक्दैन। हामीले 70,000, हाम्रो कानुनले 70,000 भिसा चार्ज लेख्ने, 80,000 भिसा चार्ज लेख्ने, खर्च लेख्ने छुट दिएको छ, तर आर्थिक ऐनले त्यो कुरा दिएको छैन।
नेपाल वैदेशिक रोजगार संघका अध्यक्ष सोमलाल बाटाजुले व्यवसायहरू आफै मर्यादित र सुरक्षित हुनुपर्ने बताउनुभयो।
व्यवसायीहरू मर्यादित भएका छैनौँ, व्यवस्थित भएका छैनौँ र सुरक्षित भएका छैनौँ भन्ने कुराहरू पनि सुन्नमा आयो। हामी मर्यादित हुनैपर्छ, हामी व्यवस्थित हुनैपर्छ र सुरक्षित हुनैपर्छ। यसको लागि हामीले आफैले आफैलाई बाँध्ने जुन आचार संहिता तयार भएको छ, त्यो आचार संहिता चाहिँ आगामी नेतृत्वले पूर्ण रूपमा चाहिँ पालना गराओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूले यदि भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने यो हो कार्यक्रम अर्थ र रोजगार। कार्यक्रम अर्थ र रोजगार तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक बिहिबार बेलुका 9 बजे, शुक्रबार बिहान 3 बजे र शुक्रबार बिहान 11:30 मा। र अब हामी लिँदैछौँ एउटा छोटो ब्रेक।
ए साउजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जेएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्, पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा।
मात्र 5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
ज्याकपट रु 50 लाखको लास्ट लकी नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बस न। ए मम्मी,
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौं तपाईका लागि। Kest Bank, power to succeed.
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आश लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट ब्याङ्क एवं अन्य ब्याङ्कहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
दारीबा, धुर्मुसको फोन आयो।
धुर्मु पुग्यौ त?
अब्बुई, नपुग्ने त कुरै भएन हौ कान्छी, डल्लै आइपुगे नि त हौ म त।
बाबु धुर, कस्तो छ बाबु तँलाई?
एकदम राम्रो छ।
खानु बस्नु कस्तो छ?
एकदम राम्रो छ।
कम्पनी कस्तो छ?
एकदम राम्रो छ।
तलब कस्तो छ?
एकदम राम्रो छ।
भर पर्दो र विश्वासिलो मेन पावरबाट विदेश गएपछि राम्रो हुँदैन त?
हजुर, वैदेशिक रोजगारीको लागि विश्वासिलो र भरपर्दो नाम।
सम्पर्क सामाखुसी काठमाडौँ, फोन 4387207 4355065।
मुख्य शाखा कार्यालय बिर्तामोड झापा, फोन 023 543 076 541 955।
अन्य शाखाहरू इटहरी, कटारी, नारायणगढ र पोखरामा पनि।
यहाँबाट व्यक्तिको योग्यता र क्षमताको आधारमा ग्यारेन्टीका साथ वैदेशिक रोजगारीमा पठाइन्छ।
न त आज यस्तो अपार्टमेन्ट पाउनुहुन्छ न त भविष्यमा नै पाउनुहुनेछ। दुई बेडरुम फ्ल्याटको न्यूनतम मूल्य रु 23,75,000 एकमुष्ट भुक्तानी। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्राली प्रस्तुत गर्दछ क्यास्टर अपार्टमेन्ट, सोह्रखुट्टे नयाँ बजारमा अवस्थित फ्ल्याटहरू। मार्केटिङ हटलाइन 4107708 4107896।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes.
जापानबाट नेपालमा रेमिट्यान्स भित्राउन सुरु गरेको जेनिथ रेमिटले नेपालबाट आफ्नो कारोबार सुरु गरेको औपचारिक घोषणा गरेको छ। करिब एक महिना अघि जापानबाट सेवा प्रारम्भ गरेको जेनिथले आइतबार काठमाडौँमा कारोबार सुरु गरेको औपचारिक घोषणा गरेको हो। जापानमा रहेका मनी ट्रान्सफर मध्ये सबैभन्दा कम सेवा शुल्क लिने गरी आक्रामक बजार प्रवर्धनका साथ सेवा सुरु गरेको जेनिथले जापानको जुनसुकै स्थानबाट पठाएको पैसा नेपालमा वर्ल्डलिङ्क मनी ट्रान्सफरका 1000 भन्दा बढी एजेन्टहरूबाट 2 मिनेटभित्र भुक्तानी लिन सकिने र ब्याङ्क खाता हुने ग्राहकको सिधै ब्याङ्कमा डिपोजिट गरिदिने व्यवस्था रहेको जानकारी दियो। साथै पठाउने र पाउने दुवैलाई एसएमएसबाट सूचित गर्न र बिदाको दिन पनि सेवा उपलब्ध गराउने कम्पनीले जनाएको छ। जेनिथले 500 एनमा 1 लाख एनसम्म पठाउन सकिने तर अन्य मनी ट्रान्सफरमा 800 एनसम्म लाग्ने गरेको पत्रकार सम्मेलनमा जानकारी दियो। अहिले पनि जापानबाट ठूलो हिस्सा रेमिट्यान्स हुन्डी मार्फत नेपाल आइरहेको बताउँदै अध्यक्ष रितेश मित्तलले कम सेवा शुल्क र आकर्षक विनिमय दर अफर गरेर हामीले त्यो रकम वैधानिक माध्यमबाट नेपाल भित्र्याउन खोजिरहेको बताउनुभयो।
जापानको कन्डिसनमा हेर्ने हो भने जापानको कन्डिसनमा आज पनि तपाईँको 40% जति हुन्डीबाट पैसा आउँछ र त्यो हिसाबले हामीले जुन चाहिँ 500 येनमा पैसा पठाउन सकिने योजना ल्याएको छौँ, हामीले के आशा गर्दछौँ भने केही हदसम्म त्यसले हुन्डीलाई निरुत्साहित गर्ने काम गर्छ।
जापानमा भएका बालकोटवासी नेपालीहरूलाई सेवा दिने उद्देश्यले जेनिथ रेमिट्यान्सको आरम्भ गरेको बताउनुहुन्छ प्रबन्ध निर्देशक मेघ केसी।
जापानमा टोटल नेपालीहरू 20,000 नेपालीहरू हुनुहुन्छ। त्यसमा चाहिँ 7,000 नेपाली जति बागलुङबाट हुनुहुन्छ। त्यो हिसाबले भेगीय हिसाबले म ट्राभल पर्यटन व्यवसायी भए, पर्यटन व्यवसायी थिएँ र हाम्रो गलकोटेहरू बागलुङेहरूको किप इन टचमा बस्दाखेरि रिमिट खोलौँ भन्ने उद्देश्यले साथीहरूको सहकार्य भइसकेपछि हामीले जेनिथ रिमिट खोल्ने योजना बनायो र हामीले जापानमा यसको एक महिना अगाडि यसको औपचारिक ओपनिङ पनि गरेका थियौँ र अहिले हाम्रो कारोबार नेपालमा पनि सुरु भइसकेको छ।
कार्यक्रममा कम्पनी व्यवस्थापक रमेश नेउपानेले वर्ल्ड लिङ्क मनी ट्रान्सफरका सुमेक ट्राभलका मेघ केसी र जापानमै रेस्टुरेन्ट व्यवसाय गरिरहेका डिलु खत्रीको अग्रसरतामा नयाँ कम्पनी सुरु भएको बताउनुभयो।
निर्देशकहरूमा मेघ केसी, डिलु खत्री र सन्त खत्री रहनु भएको छ। होल्डिङ मनी ट्रान्सफर रितेश मित्तल, सुमेकका मेघ केसी र जापानमै रेस्टुरेन्ट व्यवसाय गरिरहेका डिलु खत्रीको अध्यक्षतामा नयाँ कम्पनी सुरु भएको छ। साथै जापानमा ओसाकाको लागि भीम केसी र नागायाको लागि एम केसी रहनु भएको छ।
दर्शकवृन्द, हामी फेरि पनि लिँदैछौँ एउटा अर्को ब्रेक।
ब्यागपट्टु 50 लाखको लास्ट लक्की नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बस न। ए मम्मी,
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौँ तपाईका लागि। Kest Bank, power to succeed.
न्यूनतम मूल्य रु 23,75,000 एकमुष्ट भुक्तानी। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्राली प्रस्तुत गर्दछ क्यास्टर अपार्टमेन्ट, सोह्रखुट्टे नयाँ बजारमा अवस्थित फ्ल्याटहरू। मार्केटिङ हटलाइन 4107708 4107896।
त्यो एक वचनले शान्तिको सन्देश फुकेको छ, त्यो पाइलाले शिखर चुमेको छ, त्यो स्वरले देश गुन्जिएको छ, त्यो एकताले इतिहास रचेको छ। अब नयाँ नेपालको सृजना गर्नु छ, जहाँ माछापुच्छ्रे ब्याङ्कले समृद्ध नेपालको परिकल्पना गर्दैछ। Machhapuchhre bank, service with a personal touch.
ल हेर, हेर्दा हेर्दै इजरायल जाने भयो गाँठे, भाग्य त लिएर आएकै रहेछ। ल प्लेनको टिकट, पैसा चाहिँ छिट्टै पठा नि।
ल ल हो के रे बा?
ल भाग्यमानी भए।
ए बा, अनि विदेश जाने पैसा चाहिँ कसरी पठाउने नि?
के हो? एडभान्स मनी ट्रान्सफरबाट पठा न, भरपर्दो माध्यम यही हो।
एडभान्स मनी ट्रान्सफर प्रणाली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेसनल प्राली, Buddhanagar, Kathmandu. Phone number 4784549, 4782583।
निशुल्क भिजा, रोजगारीको ग्यारेन्टी, गुणस्तरीय सेवा, कुशल दक्ष व्यवस्थापनबाट सञ्चालित, नेपाल सरकारको इजाजत प्राप्त। उचित सुझाव तथा परामर्शका लागि स्काई ओभरसिज सर्भिसेस प्राली, Maharajganj, Kathmandu. Telephone number 4375293, 4377666।
वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघमा यही चैत्र 24मा हुन गइरहेको अधिवेशनको लागि सबै समूहले आफ्नो समूहको उम्मेदवारी घोषणा गरिसकेका छन्। अध्यक्ष पदका प्रत्याशी उम्मेद्वार प्रेम कटवालको प्यानलमा प्रथम उपाध्यक्षमा मदन कुमार महत, द्वितीय उपाध्यक्षमा अम्बिका शर्मा, तृतीय उपाध्यक्षमा उद्धव कुमार खड्का, कोषाध्यक्षमा राधिका कटवाल, सचिवमा शीतल प्रसाद यादव, महासचिवमा नवराज केसी र सदस्यहरूमा राजन अधिकारी, सलमुद्दिन मिया, प्रदीप कुमार राय कुर्मी, शान्ति कुमारी गुरुङ, रामचन्द्र गिरी, सूर्यप्रसाद नेपाल, राजु राई, दानबहादुर तामाङ उम्मेद्वार रहेका छन्।
भोलिको दिनमा यो वैदेशिक रोजगारको क्षेत्रलाई उद्योगमा परिणत गर्नुपर्छ, सर्भिस सेक्टरबाट उद्योगमा लानुपर्छ भन्ने मान्यता हामीले लिएको छ र सम्पूर्ण व्यवसायको एउटा आधार पनि त्यही हुनेछ। देशमा पनि यो वैदेशिक रोजगार भनेको केही समय बाध्यता होला, केही समयमा आफ्नो इच्छाले होला र आफ्नो स्वतन्त्रताले पनि हुन सक्छ। र भोलिको दिनमा नेपालको राजनीतिक स्थिति जब स्टेबल हुन्छ त्यसपछि देशमा उद्योग धन्दा खुल्छन् र हामीले पठाएका युवा युवतीहरूले जुन सिकेर आएको सिपलाई सुनिश्चित गर्ने हाम्रा राजनीतिक दलहरूले त्यो सोचिसकेको स्थिति हुन सक्नेछ। त्यतातिर पनि हामी लबिङ गर्न पहल गर्नेछौँ र विदेशमा सिकेको सिप स्वदेशमा लगानी गरौँ भन्ने मान्यताको साथ अगाडि बढ्नुपर्छ।
नेपाली कांग्रेस निकट वैदेशिक रोजगार लोकतान्त्रिक फोरमले वर्तमान वरिष्ठ उपाध्यक्ष हंसराज वाग्लेको प्यानलमा प्रथम उपाध्यक्षमा ज्ञान प्रसाद गैरे, द्वितीय उपाध्यक्षमा कुमुद खनाल, तृतीय उपाध्यक्षमा भुवन गुरुङ, महासचिवमा कमल तामाङ, सचिवमा रोहन गुरुङ र कोषाध्यक्षमा शारदा न्यौपाने रहेका छन्।
हामीलाई सञ्चालित गर्नेहरू राज्य पक्षदेखि लिएर विभिन्न निकायहरूले हामीप्रति हेरेका दृष्टिकोणहरू र हामीलाई लगाएका लान्छनाहरू हामीले चिरफार गर्न नसकेर नै आज हामी गलत शब्दहरूको संज्ञामा सम्बोधन हुनु परिरहेको अवस्था छ। म यहाँहरूलाई यो चुनावको सङ्घारमा धेरै हिस्ट्री त भन्न चाहन्न। मेरो आफ्नो व्यक्तिगत सवालमा भन्नुपर्दा मैले यो वैदेशिक व्यवसायी सङ्घमा 8 वर्षसम्म निरन्तर रूपमा रहेर विभिन्न पदमा मैले आफूले पेसालाई त्यत्रो माथि व्यवसाय गर्न नसकेको अवस्था पनि थियो। व्यवसायहरूकै लागि काम गर्नुपर्छ भन्ने राखेर मैले साँच्चै भन्नुपर्दाखेरि निम्नवर्गीय व्यवसायहरूकै लेभलमा एउटा जीविकोपार्जनको रूपमा मात्रै व्यवसाय सञ्चालन गरेर पनि तपाईँहरूका लागि मैले जे गर्न सकेँ, विभिन्न तह तबकामा रहेर कतिपय नेतृत्व भूमिकामा भइएन होला, महासचिव हुँदा केही अलि उल्लेख्य भूमिका थियो, तपाईँहरूलाई त्यतिखेर अलि बढी सहयोग गरेँ होला। उपाध्यक्ष हुँदा भूमिका विहीन बनियो, चाहेर पनि तपाईँहरूलाई भने जति सहयोग गर्न सकिएन। म यसको लागि पनि यहाँहरूलाई क्षमा माग्दै एकपटक यहाँहरूले मौका दिनुभयो भने निश्चय पनि यहाँ ठुला व्यवसायी, मध्यमवर्गीय व्यवसायी, मझौला व्यवसायी र साना व्यवसायी भनेर विभिन्न क्याटेगोराइज गर्न खोजिएका अवस्थामा म सम्पूर्ण हामी व्यवसायी एकै क्याटेगोरीमा हौँ भन्ने कुरालाई, भन्ने नारालाई अग्रसर गरेर हामी सबैलाई एकपटक यहाँहरूका समस्या, यहाँहरूका चुनौती, यहाँहरूका हरेक अप्ठ्याराहरूमा अग्रपङ्क्तिमा रहेर तिनलाई समाधान गर्ने नेतृत्वदायी भूमिका यहाँहरूसँग दुई हात जोडेर म माग्न चाहन्छु।
एमाले निकट प्रगतिशील वैदेशिक रोजगार मञ्चका अध्यक्ष बलबहादुर तामाङको प्यानलमा प्रथम उपाध्यक्षमा गोविन्द थपलिया, द्वितीय उपाध्यक्षमा रबिन गुरुङ, तृतीय उपाध्यक्षमा नरेश गेलाल र महासचिवमा टङ्क राउत उम्मेद्वार बनेका छन्। त्यस्तै सचिवमा सुवर्ण श्रेष्ठ तथा सदस्यहरूमा मुक्तिनाथ अधिकारी, राजेन्द्र भण्डारी, गोपाल भण्डारी, आशा लामा, हरि पाण्डे, अब्दुल मुबिल खान र रामनाथ दास उठेका छन्।
यो ऐनले के भन्छ? यो ऐनको दफा 15 सले भन्छ हामीलाई अधिकार दिएको अधिकारहरू किन नलिने? हामीले पाउने अधिकारलाई प्रधानमन्त्रीले रोक्न सक्दैन, हामीले पाउने अधिकारलाई राष्ट्रपतिले रोक्न सक्दैन। यो ऐनभन्दा, यो कानुनभन्दा कोही पनि ठुलो छैन। त्यसकारण हामीले यसको निम्ति लड्न पर्छ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब हामीले हाम्रो कम्पनीलाई पहिलो प्रायोरिटी दिएर होइन, हाम्रो कम्पनी होइन, अब हाम्रो संस्थालाई गौरव बनाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण यहाँ मलाई भन्ने गरिन्छ बलराम तामाङ बिजी छ, त्यसकारण समस्या समाधान गर्दैन भनेर। म फेरि भन्दिनँ, हिजो साथीले एकजना साथीले भन्नुभयो गाडी किनिदिनुहोस् म कुद्छु, म भन्दिनँ। पहिला म व्यवसायी हो, व्यवसायको नेतृत्व गरिसकेपछि हामी व्यवसायीलाई काम गर्नका निम्ति म विभाग जानुपर्छ कि, तर विभागको तल्लो टेबलमा होइन, डिजीभन्दा माथिको मान्छेसँग हामी छलफल गर्नुपर्छ, अध्यक्षको हैसियत राख्नुपर्छ। त्यसकारण हामी मान्छे राखेर होइन, हामीले व्यावसायिक कामहरूको निम्ति अप्ठ्यारो पऱ्यो भने त्यसको नीतिगत परिवर्तन गर्नको निम्ति हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
किरण किशोर घिमिरेको अध्यक्षतामा घोषित अन्य उम्मेद्वारहरूमा प्रथम, द्वितीय र तृतीय उपाध्यक्षमा क्रमशः कमल देव मल्ल, त्रिलोक चन्द्र विश्वास र राजन केसी रहेका छन्। त्यस्तै महासचिवमा प्रेम नारायण थापा र कोषाध्यक्षमा प्रतिमा महर्जन अघि सारिएका छन्।
यिनै सामग्रीको साथमा आजको कार्यक्रमबाट बिदा लिने बेला पनि भइसकेको छ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको हाम्रो सम्पूर्ण युनिट लगायत म सोभितालाई पनि बिदा दिनुहोस्। यदि तपाईँहरूलाई हाम्रो कार्यक्रमप्रति कुनै पनि सल्लाह र सुझाव पठाउन परेमा पठाउन सक्नुहुनेछ अर्थरोजगार@gmailमा लेखेर। र यति भन्दै म भने बिदा हुन चाहन्छु। नमस्कार।